बाढ वर्षा आएको छ, वर्षा बाढ आएको छ, यो अत्यन्तै भयानकै चाहिँ नि यो त्यसले चाहिँ नि सुदूरपश्चिममा धेरै ठुलो क्षति पुर्याएको छ। र बाटोहरू सब ठाउँमा बन्द छन्, पहिरो यस्तो आएको छ, पानीमा पहिरो आएर पनि सारा खतम भएको छ, कति मान्छेहरू मरेका छन् थाहा छैन अझै पनि। यस्तै चाहिँ नि यो बझाङमा, डोटीमादेखि लिएर सबै ठाउँमा डोलधकाइ केही साइड उसमा चाहिँ छ, त्यस्तै छ। त्यस्तै चाहिँ नि अरू ठाउँमा पनि यो अछाममै सुनेको छु मैले, धेरै ठाउँमा चाहिँ यस्तो चाहिँ नि कालीकोट साइडमादेखि लिएर सबै ठाउँमा चाहिँ नि भयानकै चाहिँ यो चाहिँ नि बाढले धेरै ठुलो नोक्सान गरेको छ। यो उता चाहिँ नि यो खेतमा धान काटेर खेतमा राखेको चाहिँ नि धानहरू चाहिँ सब कुहिसक्यो, त्यस्तो भइसक्यो, त्यस्तो अवस्था छ। त्यस कारणले यसले धेरै ठुलो क्षति पुर्याएको छ। त्यसको त चाहिँ नि अकल्पनीय क्षति भएको छ। त्यसलाई चाहिँ छिट्टै चाहिँ हामीहरू चाहिँ नि अस्ति पनि हामीले केही अगाडि पनि के अरे आकस्मिक क्याबिनेटको मिटिङ बोलाएर हामीले चाहिँ केही राहतको घोषणा गरेका हौँ। तर फेरि यहाँबाट जो हामी सबै आएका छौँ त्यसबाट चाहिँ अब हामी काठमाडौँ गएर छिट्टै चाहिँ नि के के गर्न सकिन्छ, यो चाहिँ नि कति कुरा त तत्काल छ, कति कुरा लङ टर्म छ। तत्कालवाला पहिले त गरौँ, पछि चाहिँ लामो समय गर्नुपर्ने छ। बाटो छैन, केही छैन, बिजुली छैन, त्यस्तो अवस्था छ। यसले भयानकै चाहिँ यो ठुलो विपत्ति आएको छ सुदूरपश्चिममा। यसलाई चाहिँ हामीहरू चाहिँ नि सम्बोधन गर्ने काम गर्नेछौँ काठमाडौँ गइसकेपछि। यसको चाहिँ असेसमेन्ट गरेर समय लाग्ला, तर के गर्न सकिन्छ हामी गर्छौँ। रिलिफ दिने काम पनि भइरहेछ, बसाउने बस्ती बसाउने पनि रिहेबिलिटेसन गराउनु पर्ने कुरा भइरहेछ। त्यस कारण चाहिँ यो चाहिँ यो त्यसमा चाहिँ हामीले त्यो गरिसकेपछि अनि अरू चाहिँ काम गर्नेछौँ। यसमा चाहिँ हाम्रो समस्या जहिले पनि हामी नेपालमा चाहिँ प्रिपेयर्डनेसको कमी छ। प्रिपेयर्डनेस नभएको कारणले पनि यो चाहिँ नि तत्कालै सबै कुरा खोजखाज गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ नि हामीले चाहिँ यसमा लाग्छौँ। कहिलेकाहीँ चाहिँ आशा नगरेको कुरा हुन्छ नि, अचानक आएको कुरालाई त हामीले के गर्न सक्दैनौँ। त्यसमा पनि हामी चाहिँ अब प्रिपेयर्डनेस सदाका लागि कुन बेला के हुन्छ भन्ने अन्दाज गरेर के जे पनि हुनसक्छ भनेर हामीले चाहिँ प्रिपेयर्डनेसको पनि एउटा ध्यान, एउटा प्लान बनाउनु पर्ने देखाएको छु मैले। हो, यो अहिले के गर्न सकिँदैन हेर्नुहोस्, आफ्नै बाढी पहिरोको ध्यान दिनुपर्ने छ भनेदेखिलाई त्यो त तपाईँले भनेको कुरा त त्यो मैले बुझेँ। त्यसलाई त भोलि एउटा चाहिँ तत्कालीन र चाहिँ दीर्घकालीन एउटा चाहिँ समाधानको लागि खोज्नुपर्ने छ। नेपालले जहिले पनि यो भारतमा जाने पहिलेको चलन हो, नयाँ कुरा होइन यो। अहिले पनि गइरहेको छ, यहाँ समस्या पनि भारतमा जाने चलनै हो। अब कोभिडको यस्तो महामारी छ, अझ पनि त्यो कन्ट्रोल त भएको छ, तैपनि चाहिँ महामारी छ। त्यसैले चाहिँ हामी देशभरि नै एउटा छिटै गरेर एउटा यो पनि मैले भनिसकेँ।